कसरी सुत्दै भाइ त यार, बडो
म तपाईँ नपकाउने के यहाँबाट देखेँ मान्छे, म त कसम के गरौँ भनेको।
गुड जब यार, राम्रो काम हो त। आज चाहिँ म एउटा नयाँ काम गरिरहेको छु, जो बिरालो र कुकुरको आतङ्कबाट चाहिँ मैले केही काम गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो साधन, यो साधनले गर्दाखेरि कुकुर र बिरालोको आतङ्कबाट चाहिँ केही कुराहरू मैले सेफ बचाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो लागि च्यालेन्ज भएको छ है। So let's go. Hello guys, good morning, शुभ प्रभात है। 30 डे च्यालेन्जिङको डे 2 मा welcome, good morning, शुभ प्रभात। सबैजनालाई माया छ है पुरा मनदेखि। अनि के छ हालखबर? आज चाहिँ जस तपाईँले देख्न सक्नुहुन्छ, आज चाहिँ मौसम अलिकता हुन्छ नि जाडो कम कम छ, देखिरहनु भएको छ मौसम यस्तो पुरा आकाश खुलिरहेको छ है। अनि त्यस पछाडि मेरो बारी पुरै ढक्कमक्क हरियाली। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? र मेरो दिनको सुरुवात चाहिँ भइसकेको छ, देख्न सक्नुहुन्छ है। अनि बुवाले चाहिँ पुरा घरमा पानी हालिरहनु भएको छ। म चाहिँ उठेँ, अब हात मुख ब्रस सकरम बक्रम के छ गर्नुपर्ने छ। त्यस पछाडि दुध चिया सिया के छ है त्यो हाल्नुपर्ने छ। मेरो दिनको सुरुवात भइसकेको छ। तपाईँहरूको दिनको सुरुवात कसरी भयो कमेन्ट गर्नुहोस् है। माया छ सबैजना। गुड मर्निङ, शुभ प्रभात है त। गाइज, म चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक ग्लास दुध होइन, प्लस यसमा चाहिँ मैले भाइले चाहिँ इन्डियाबाट कफी ल्याएको थियो कि हाम्रो टुप्स भाइले, त्यो कफी हालेर चाहिँ दुध चिया जस्तो देखिरहेको छ, तर त्यो होइन। त्यो कफी ट्राई गर्दैछु, जस मिठो लागिरहेको छ है। म चाहिँ अहिले हाम्रो नयाँ भ्लगर टुप्स भाइको घर जाँदैछु होइन। भाइले चाहिँ बिहा गरेदेखि पुरै सुध्रिरहेको छ क्या, खानाहरू पकाउनुदेखि लिएर भाँडा धुने, पोचा लाउने सबै काम गर्छ। अहिले लाइक ज्वाइँ टिग्री भएको छ क्या। तपाईँहरूलाई देखाउँछु के गर्दैछ है त। वाह मेरो लाल, गुड गुड बोय, सानो काम गर्दै बर्थडे
यार भिडियो गरेर यार
पकाउनु भएको। प्याज काट, अलिक प्याज राम्रो मसिनो गरेर काट्न। तैँले खुर्सानी त कसम यहाँ तोही जस्तो तोही जाएर खुर्सानीलाई कहीँ पाइथिएँ यार।
मलाई कसम तर मुखमा फुक भगवान कहाँ
तारास यहाँ यहाँ थु के भाइ त्यो दाल हो,
दाल
कसरी सुत्दै भाइ त यार, बडो
म तपाईँ नपकाउने के यहाँबाट देखेँ मान्छे, म त कसम के गरौँ भनेको।
गुड जब यार, राम्रो काम हो त। कसम हाँसी लागेको हेर। त्यो हटाएर बन्द गरिदियो, अलि लाग्छ त्यो
क्या भन्नु ताना हुने लाग्यो दिनको त पट्किने भन्ला रे म
पड्किया के हुने हो। पहिले पुरा नानी सानो के गर्थ्यो भाइ, पुरा पासो आएर मध्ये भन्थ्यो,
पासो लगाएर होइन
पासो आएर मध्ये भन्थ्यो, बन्चरो मुन्डा भन्ने भन्थ्यो। तपाईँतिर दिमाग नाच्नु भाइ। आज चाहिँ म एउटा नयाँ काम गरिरहेको छु, जो बिरालो र कुकुरको आतङ्कबाट चाहिँ मैले केही काम गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो साधन, यो साधनले गर्दाखेरि कुकुर र बिरालोको आतङ्कबाट चाहिँ केही कुराहरू मैले सेफ बचाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो लागि च्यालेन्ज भएको छ है। So let's go. आज चाहिँ मैले यो चाहिँ टक्क तरिकाले ब्लग गर्नुपर्ने हुन्छ। हाम्रो उप्सो भाइको चाहिँ पुरा भातहरू, दुधहरू होइन, खानेकुराहरू चाहिँ खाइदिँदो रहेछ नि त यो झ्यालबाट बिरालोहरू गएर। आज चाहिँ म ब्लग गर्नेवाला छु है त। मेरो लागि चाहिँ यो नयाँ च्यालेन्जिङ हुनेछ। Let's go. ल भाइ फाइनली हेर भाइ, अब तैँले मजाले टेन्सन नलिएर भात यताउति मजाले खानु पाउने भइस्। या टक्क तरिका भइसकेको छ, एकदम सेफ्टी। कुकुर बिरालोबाट बस्न चाहनुहुन्छ भने कसलाई सम्झिने भाइ?
मलाई।
हट, काम गर्नेमा मलाई सम्झिनु होला। Thanks for watching. अब चाहिँ निस्किनु पर्ने हुन्छ, भात खानुपर्ने हुन्छ। बाई। ओके, अब चाहिँ खाना खानुपर्ने हुन्छ है त। दही छ, ओहो भात के हो मेदी, बिग प्रब्लम। यहाँ यो दाल होइन, यो चाहिँ सब्जी छ, रायोको सब्जी है, अर्ग्यानिक सब्जी। भात चाहिँ हेभी भयो, यसो दही छ है। क्या हो गया भाइ, कपाल तट। खाना खाइयो होइन गाइस। अब च्याउ कस्तो भएको छ भन्ने कुरा चाहिँ म देखाउनु पर्ने हुन्छ। अस्ति हामीले च्याउ हालेको थियो नि त त्यो सब्जीको लागि होइन, खानाको लागि। अनि अहिले हाम्रो कुरा भइरहेको थियो नि त, कस्तो भयो लेट चाहिँ है त। यहाँ छवटा छ, एउटा माथि छ, यहाँ चाहिँ मजाले फलिरहेको छ है।
केही समयपछि खानुपर्ने हुन्छ। यहाँ पनि फलिरहेको छ, देख्न सक्नुहुन्छ। अब यो चारवटा बाँकी छ, अलिअलि टुसा पलाइरहेको छ है, देख्न सक्नुहुन्छ, टुसा पलाइरहेको छ। अब केही समय चाहिँ खत्रै हुनेवाला छ च्याउ। अनि म खाएको भ्लग पनि हाल्नेछु है। तपाईँले को कोले च्याउ के अरे उमार्नको लागि चाहिँ यसरी राख्नुभएको छ, कमेन्ट गर्नुहोस् है त। अरे अरे भात निकाले बामुनी होइन, तल जा, तल जा, बामुनी हो, बामुनी हो, तल जा। ज्ञानी मान्छे, ज्ञानी मान्छे हो। उमा गरिदेऊ, उमा गरिदेऊ, उमा गरिदेऊ न, उमा गरिदेऊ, उमा गरिदेऊ। हेलो गाइस भन्यौ न। हुन्छ। ओके गाइस, म चाहिँ रेडी भएर चाहिँ टक्क तरिकाले अटोको वेटिङमा छु है। अनि ढिलो ढिलो पनि भयो गेमले गर्दाखेरि, क्रिकेटले गर्दाखेरि चाहिँ। अनि म जाँदैछु है। अनि त्यही हो, अब अटो पाउँछ पाउँदैन भन्ने गाह्रो छ है।
हजुरको
ओए के खाइरहेको थियो, के खाइरहेको थियो?
हे के नै, म त के खाँदैन।
ओके गाइस, म चाहिँ पुगेँ है बहिनीको घर। भोलि चाहिँ अब लिखित इक्जाम छ, अनि त्यही हो, अलिक सन्चो छैन, आज बेलामा सुत्नुपर्ने छ है। त्यही हो, आजको लागि यति नै। तपाईँहरू thanks for watching. सुरुदेखि लिएर लास्टसम्म तपाईँहरू भ्लग माया गरिदिनु भएको छ सबैजनाले। आजलाई यति नै, रेस्ट गर्नुपर्ने हुन्छ। Thanks for watching guys, bye, take care, love you all of you guys.